नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। मुलुक संघीयतातर्फ अग्रसर भइसकेको छ र संघीयताको खर्च व्यवस्थापन, आर्थिक व्यवस्थापन र कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ अन्यल बढेको छ र सबैतिर चासो र चिन्ताको विषय पनि बनेको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारको काम र बाँडफाँड कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामीसँग पूर्व अर्थमन्त्री शंकरप्रसाद कोइराला हुनुहुन्छ। उहाँलाई स्टुडियोमा स्वागत छ।
हस्, हार्दिक नमस्कार छ।
प्रदेशै कसरी धान्ने, कसरी सञ्चालन गर्ने, खर्च छैन भन्ने कुरा आइरहेको छ र अब भनौँ न मन्त्रालयको सङ्ख्या नै कति हुने, मन्त्री कतिजना हुने होइन, र एउटा बजेट त हामी बल्ल बल्ल चाहिँ सहायता मागेर अथवा हाम्रो कर राजस्वबाट हामी बजेट निर्माण गरिरहेका छौँ, तर भोलि हामीले प्रदेश सञ्चालन गर्नु छ होइन, संघीयता व्यवस्थापन गर्नु छ र बाहिर धेरै खालको छलफल पनि भइरहेको छ कि छलफलमा के कुरा उठेको छ भने अहिले हामीसँग खर्चको स्रोत छैन, आर्थिक स्रोत छैन भनेपछि भोलि प्रदेश सञ्चालन गर्नको लागि साधन स्रोतको अभाव हुन्छ भन्ने कुरा पनि उठिरहेको छ नि।
त्यो त सही कुरा हो। अब राजनीतिक हिसाबले हामीले चाहिँ मुलुकलाई भनौँ न यसरी चाहिँ अब तीन तहमा विभाजन गऱ्यौँ, भौगोलिक हिसाबले गऱ्यौँ, राजनीतिक हिसाबले गऱ्यौँ, तर चाहिँ अब भनौँ न विकास निर्माणको लागि र जनताहरूलाई चाहिँ जुन सेवा सुविधा उपलब्ध गराउने हिसाबले चाहिँ अब काम गरेर प्रमाणित गरेर देखाउनु पर्ने दायित्व चाहिँ हाम्रो अगाडि आएको छ। र जुन जनचासो यहाँले उठाउनुभयो त्यो निकै सान्दर्भिक छ मेरो विचारले, कि हामी एकात्मक राज्य प्रणालीमा थियौँ र एउटै बजेट ल्याउँदाखेरि अब हामीले चाहिँ सङ्कलन गरेको राजस्व, त्यसपछि हामीले प्राप्त गरेका वैदेशिक सहायता र हामीले आर्जन गरेका अरू चाहिँ सम्पत्ति र यो स्रोत साधनको व्यवस्थापन गरेर हामीले चाहिँ अपेक्षित उद्देश्य हासिल गर्न सकेका थिएनौँ भने अब त्यही भनौँ न अहिले हामीले तत्कालै अरू चाहिँ आम्दानीका स्रोतहरू, सम्पत्तिका स्रोतहरू, राजस्वका स्रोतहरू थप परिचालन गर्न सक्ने होइन, त्यो नदेखेको सन्दर्भमा यी हामीले राज्यले चाहिँ अपनाएका यी चाहिँ अरू तीन तहका चाहिँ सरकारहरू, त्यसपछि चाहिँ अरू निकायहरू कसरी चल्छन् भन्ने चासो हुनु स्वाभाविकै जस्तो मलाई लाग्दछ। तर मुलुकले लिएको यो चाहिँ मूल नीतिको मातहतमा रहेर हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ वित्तीय संहिताको कुरा हामी अहिले जुन गर्छौँ त्यो चाहिँ अहिलेको सन्दर्भमा निकै पेचिलो र निकै महत्त्वपूर्ण हुँदै गइरहेको जस्तो मलाई लाग्दछ। त्यसैमा राज्यले चाहिँ यसलाई अलिकति योजनाबद्ध ढङ्गले र अलिकति चाहिँ होसियारीपूर्वक अगाडि बढाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दछ।
जस्तो एउटा कुरा भनिदिनुहोस्, यहाँ आफै पनि उद्योग मन्त्रालय, सञ्चार मन्त्रालय होइन, अर्थ मन्त्रालयमा र जलस्रोत, ऊर्जा सबैतिर काम गरिसक्नु भएको छ, निर्वाचन आयोग पनि काम गरिसक्नु भएको छ, सचिव पनि भइसक्नु भएको छ।
हजुर हजुर हजुर
हिजोको दिनमा सचिवहरू, मुख्य सचिवको काम गर्ने तरिकाहरू, सिडिओहरूको काम गर्ने तरिकाहरूमा अब निकै खालको चेन्ज आउँछ भनिएको छ होइन।
हजुर।
र एउटा कुरा के भनिएको छ भने सिंहदरबारमा रहेको कर्मचारी संयन्त्र तलसम्म जाँदैन, जान मान्दैन भन्ने कुरा आशंका गरिएको छ। यसमा चाहिँ एकजना हिजोको दिनमा काम गरिसक्नु, अनुभव सम्हालिसक्नु भएको र अर्थमन्त्री समेत भइसक्नु भएको हुनाले हाम्रो कर्मचारी ब्युरोक्रेसी त्यो ढङ्गले चल्दैन भन्ने एउटा आशंका छ नि।
मलाई त त्यस्तो लाग्दैन। यदि चाहिँ भनौँ न अब देशको संविधान र कानुनप्रति त्यो कर्मचारी तन्त्र चाहिँ उत्तरदायी हुन्छ र जब चाहिँ देशले नै त्यो कानुनी र संवैधानिक हिसाबले अवलम्बन गरिसकेको पद्धतिप्रति उसले असहमति जनाउने ठाउँ त्यहाँ रहँदैन। खालि एउटा कुरा चाहिँ के हुन्छ, व्यवस्थापनको कुरा हो कि अब त्यो केन्द्रमा रहेको एकात्मक प्रणाली अन्तर्गत चाहिँ अभ्यस्त भएको कर्मचारी तन्त्रलाई अब हामीले प्रदेशमा र स्थानीय तहमा कसरी काम लगाउने, कसरी उपयोग गर्ने र उनीहरूको चाहिँ अनुभव र दक्षताको उपयोग कसरी गर्ने भन्ने विषय मात्रै हामीले सोध्ने हो। अब व्यवस्थापनको कुरा चाहिँ अहिले सङ्क्रमणकाल भएको हुनाले अलिकति यो ठुलो समस्या जस्तो देखिएको हो। अब चाहिँ अहिले भनौँ न यो चाहिँ समायोजन विधेयक पनि आइसकेको, समायोजन कानुन पनि आइसकेको हुनाले र भोलिको दिनमा अब चाहिँ लोकसेवा आयोग मार्फत त्यो प्रदेशहरूमा पनि कर्मचारी अब चाहिँ नियुक्तिको भर्नाको प्रक्रियाहरू सुरु हुने भएको हुनाले केही समयको सङ्क्रमणको कालपछि यो कुराहरू चाहिँ मिलेर जान्छ जस्तो मलाई लाग्छ। त्यसैले कर्मचारी व्यवस्थापनको विषयलाई मैले अहिले तत्कालको त्यत्रो ठुलो चुनौतीको रूपमा हेरिराखेको छैन।
तर बाहिर के कुरा आइरहेको छ भने सिंहदरबारमा रहेको कर्मचारी तन्त्र तलसम्म जाँदैन, स्थानीय तहसम्म जाँदैन, प्रदेशसम्म जान सक्दैन, मान्दैन भन्ने कुरा पनि छ।
होइन, अब त्यो त स्वाभाविकै हो कि अब त्यो प्रवृत्ति पहिले पनि थियो। अहिले राज्य एकात्मक प्रणालीमा हुँदा पनि अब धेरै कर्मचारीहरू चाहिँ अलिकति सुविधा सम्पन्न ठाउँमा बसेर आफ्नो सेवा दिन नै इच्छुक हुन्थे। त्यो चाहिँ एउटा मानवीय स्वभाव पनि हो जस्तो मलाई लाग्दछ। तर चाहिँ यदि सरकारले राम्रोसँग व्यवस्थापन गर्यो भने, उनीहरूलाई चाहिँ केही इन्सेन्टिभहरू दियो भने, केही अवसरहरू चाहिँ हामीले दिन सक्यौँ भने केही समयको लागि हामीले यही भएका कर्मचारी तन्त्र मध्येबाट नै यो जनशक्ति व्यवस्थापन गर्न सकिन्छ। तर भोलि चाहिँ अब यो भनौँ न स्थानीय तह, प्रदेश तहको आवश्यकता अनुसारको कर्मचारी चाहिँ हामीले फेरि क्रमशः त्यही अनुसारै पदपूर्ति गर्दै जानुपर्ने हुन्छ र भोलि चाहिँ उनीहरू गएर त्यसमा कुनै किसिमको दुविधाहरू त्यहाँ हुने अवस्था म देख्दिनँ।
एउटा कुरा भनिदिनुहोस्, यहाँ आफै अर्थमन्त्री हुनुभयो र अहिले के कुरा उठिरहेको छ, अर्थमन्त्री हुन कोही पनि मान्दैन, गाह्रो छ भन्ने कुरा अस्ति एउटा कार्यक्रममा पनि उठ्यो र अर्थमन्त्री हुने व्यक्तिलाई निकै अप्ठ्यारो छ, त्यति धेरै आर्थिक स्रोत जुटाउनु पर्ने, प्रदेशको खर्च धान्नुपर्ने, सङ्घीयतालाई व्यवस्थापन गर्नुपर्ने, नयाँ मोडलमा जानुपर्ने भन्दा त्यस्तो चाहिँ जस्तो यहाँ आफै अर्थमन्त्री हुँदाको अनुभव चाहिँ केही सेयरिङ गर्न मिल्छ, केही भन्न मिल्छ?
हजुर, अवश्य पनि मिल्छ, अवश्य पनि मिल्छ। यो चाहिँ वास्तवमा एकदम भनौँ न यो उपयुक्त प्रश्न नै आयो जस्तो मलाई लाग्छ कि अहिलेको अवस्थामा एउटा सफल अर्थमन्त्री हुन अलिक कठिनै छ। किनकि पहिले हामीले चाहिँ होइन जुन हिसाबले चाहिँ हाम्रो मुलुकको यो आर्थिक स्रोत साधनको व्यवस्थापन गरेका थियौँ, राजस्व र खर्चको व्यवस्थापन गरेका थियौँ, अब त्योभन्दा जटिलताहरू अवश्य पनि थपिएको छ। सङ्क्रमण काल छ, जनताहरूको आशा अपेक्षाहरू धेरै छन्, विकास निर्माणप्रतिको चाह बढी छ। हामीले चाहिँ राजनीतिक दलहरूले चाहिँ बढी आश्वासनहरू चाहिँ जनताहरूलाई प्रतिबद्धताहरू चाहिँ बढी व्यक्त गरेको अवस्था छ। त्यो बेलामा भनौँ न अब चाहिँ छोटो समयमा धेरै विकास निर्माणका कुराहरू र यो चाहिँ सेवा सुविधाका कुराहरू हामीले गर्नुपर्नेछ। त्यो अवस्थामा यो स्रोत साधनको व्यवस्थापन गर्ने काम चाहिँ निकै चुनौतीपूर्ण हुन्छ। र यो जुन चाहिँ अब भनौँ न अहिलेको मूल आशय चाहिँ के छ भन्दाखेरि केन्द्रले चाहिँ राजस्व उठाउँछ।
अबको अर्थमन्त्री के गर्नु पर्ला? जस्तो एउटा कुरा उठेको थियो, एक थरी अर्थविदहरू के पनि भन्दैछन् भने सङ्घीयता पाल्नको लागि, धान्नको लागि विदेशसँग सहायता माग्नु हुँदैन, आफ्नो देशको स्रोत साधनमा चलाउनुपर्छ भन्ने कुरा नै आएको छ होइन।
हजुर,
जस्तो चाहिँ बाहिर एउटा कुरा के पनि आइरहेको छ भने भनौँ न युरोपियन युनियनको डलर ल्याएर अथवा फन्ड ल्याएर अथवा विदेशीको सहायता ल्याएर अथवा चन्दा ल्याएर चाहिँ सङ्घीयतालाई धान्नु हुँदैन, त्यो राम्रो होइन भन्ने पनि अवधारणा आइरहेको छ भने अर्कोतिर जनतासँग उठाएको करबाट चल्न पनि गाह्रो छ। अब के गर्ने यस्तो बेलामा?
हो नि, यसमा चाहिँ अब कस्तो छ भन्दा हामीले अलिकति मध्यमार्गी बाटो नै अवलम्बन गर्न उपयुक्त हुन्छ कि अहिले नै हामीले वैदेशिक सहायताहरूलाई चाहिँ नलिने भनेर त्यसरी भन्न सक्ने अवस्थामा त्यो सुविधा हामीलाई प्राप्त छैन। अब भएको स्रोत साधन आजको भोलि नै अब चाहिँ दोबर तेबर बढाएर अब चाहिँ लान सक्ने त्यो अवस्था पनि छैन। त्यसैले अहिले चाहिँ भनौँ न हामीले चाहिँ अब यो सुरुमा लाग्ने जुन पूर्वाधार खर्च र एक समयमा गर्नुपर्ने खर्चहरू छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नै पर्ने हुन्छ। त्यसपछिको जुन सञ्चालन खर्च, चालु खर्चहरू छ त्यो चाहिँ हामीले अब क्रमशः अब चाहिँ आम्दानीको स्रोत बढ्दै गएपछि हामीले खर्च गर्न सजिलो हुन्छ, त्यो सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ पहिलो सुरुमा चाहिँ केन्द्रले उठाएको राजस्वको बाँडफाँडबाट नै हाम्रा प्रदेशहरू, केन्द्र र चाहिँ स्थानीय निकायहरू चाहिँ चल्नुपर्ने त्यो एउटा विडम्बनायुक्त अवस्था छ। तर भोलिको दिनमा क्रमशः यसमा चाहिँ सुधार आएर उनीहरूले पनि आफ्नो चाहिँ आम्दानीको स्रोत बढाउँदै अब चाहिँ खर्च गर्ने क्षमताहरू बढाउँदै लानुपर्ने हुन्छ।
एउटा कुरा भनिदिनुहोस् त, जस्तो एउटा कुरा चाहिँ के छ भने हाम्रो कर्मचारी तन्त्र एकातिर छ होइन, र हाम्रो राजनीतिज्ञहरूको मानसिकता पहिलेकै छ, पुरानै मानसिकता छ र हामी सङ्घीयतामा जान खोजिरहेको छौँ र भित्र मनबाट चाहिँ कता कता एउटा एक खालको अन्यल पनि अझै बाँकी छ भन्ने पनि कुरा छ एउटा।
हजुर, त्यो त स्वाभाविकै हो मेरो विचारले। अब यो 70 वर्ष लामो राजनीतिक आन्दोलन र 240 वर्षको जुन एकात्मक हाम्रो सङ्घीय संरचना थियो नि त, त्यसमा अभ्यस्त भएका र चाहिँ यही समाज, यही माटोका उपजहरू अब राजनीतिक दलका नेताहरू पनि भएको हुनाले र कर्मचारीहरू पनि त्यही भित्रको एउटा चाहिँ उपप्रणाली भएको हुनाले त्यो स्वाभाविकै हो जस्तो मलाई लाग्छ। तर हामीले चाहिँ भनौँ न अब यसलाई क्रमशः आफूलाई चाहिँ यसलाई भनौँ एउटा परिवर्तित स्वरूपमा ढाल्नुपर्ने त्यो देखिन्छ। र क्रमशः हामीले भनौँ न यो चाहिँ अलिकति अब यहाँले भने जस्तै अब चाहिँ शिक्षा दीक्षा, त्यसपछि जनजागरण र अलिकति चाहिँ भनौँ न यो अवेरनेस क्याम्पेन मार्फत चाहिँ यस्ता कुराहरूतर्फ यो स्टेक होल्डरलाई हामीले चाहिँ लानुपर्ने अवस्था देखिन्छ।
जस्तो हामी सङ्घीयतामा जानु परेको भनेको के हाम्रो सिंहदरबारले हिजो दिन कामै गरेन अथवा सिंहदरबार असफल भएरै हो, के लाग्छ यहाँलाई?
केही हदसम्म हो जस्तो मलाई लाग्छ कि आफ्नो शासन आफै होइन गर्न पाउन्।
त्यसको दोषी राजनीतिज्ञहरू हुन् कि प्रशासन हो त? त्यसको कर्मचारी तन्त्र दोषी रह्यो कि राजनीतिज्ञहरू दोषी रहे?
होइन, मेरो हिसाबले त सिद्धान्त त म चाहिँ त्यसरी कर्मचारी तन्त्रलाई होइन दोष दिन चाहन्न कि कर्मचारी तन्त्र त एउटा यन्त्र हो, एउटा चाहिँ सारथी हो, त्यसलाई हाँक्ने मान्छे चाहिँ राम्रो चाहिन्छ। त्यसैले चाहिँ यो संयन्त्रलाई हामी गाली गर्नुभन्दा पनि त्यो संयन्त्र चलाउने नेतृत्व वर्ग नै त्यसको लागि चाहिँ दोषाराही छ जस्तो मलाई लाग्छ। यदि यही संयन्त्र चलाएर पहिले हामीले 2048 सालदेखि 2051 सालसम्म 8% सम्मको आर्थिक वृद्धि हासिल गर्न सक्यौँ। यही संयन्त्र प्रयोग गरेर हामीले चाहिँ पछि अर्को संविधान सभाको निर्वाचन चाहिँ सम्पन्न गर्न सक्यौँ र आर्थिक वृद्धि पनि हामीले चाहिँ कायम राख्न सक्यौँ भने यदि सही ढङ्गले यो कर्मचारी तन्त्रको व्यवस्थापन र सञ्चालन हुन सक्यो भने त्यो आफैमा त्यति ठुलो समस्या हो जस्तो मलाई लाग्दैन। त्यसले मूल जिम्मेवारी चाहिँ मेरो विचारले देश चलाउने राजनीतिक नेतृत्वमा नै जान्छ।
जस्तो एउटा कुरा भनिदिनुहोस् त, भोलि अब हामी सङ्घीयतामा जाँदै गर्दा होइन, यहाँहरू जस्तो लामो समय प्रशासनमा बसेको, प्रशासनको भनौँ प्रत्येक कुरा कुना काप्चा सबै बुझ्नु भएको होइन, देशको लागि फाइदा हुने कुरा छन् भने भोलि यसो यसो गर्नु पर्ला है, कर्मचारी तन्त्रमा सुधार यसो गर्नुपर्छ अथवा खर्चहरू यताबाट आउँछन्, यसरी काम गर्यो भने चाहिँ देशको समृद्धि हुन्छ अथवा भोलि भन्ने सरकारले पनि काम गर्न सक्छ भन्ने त्यस्तो केही सूत्रहरू यहाँहरूको भित्र रहेको केही भावनाहरू छन्?
अवश्य पनि हो। अब यो मुलुकको भनौँ न माटोको माया हामीलाई पनि छ र अब चाहिँ एउटा खुसीको कुरा के छ कि हाम्रो लामो समयको अब सपना चाहिँ एउटा स्थिर सरकार, स्थायी सरकार जो चाहिँ संविधानले तोकेको अवधि 5 वर्षसम्म चल्न सक्छ, त्यस्तो पाउने अवस्था बन्दैछ। त्यो चाहिँ एउटा साह्रै सकारात्मक कुरो मलाई लागेको छ कि हामी यो राजनीतिक अस्थिरताले गर्दा यो मुलुक र जनताले चाहिँ धेरै कुराहरू गुमाएको अवस्था छ। त्यसले त्यो राजनीतिक स्थायित्वतर्फको प्रस्थान बिन्दु चाहिँ सबैभन्दा ठुलो सकारात्मक कुरा हो। र अब चाहिँ राजनीतिक युद्ध, राजनीतिक कार्यसूची चाहिँ करिब करिब अब सम्पन्न भएको हुनाले मुलुक चाहिँ आर्थिक समृद्धिको, समुन्नतिको र विकासको एजेन्डामा जानुपर्छ। त्यसको लागि चाहिँ अब हाम्रा केही सल्लाह सुझावहरू आवश्यक पर्यो भने हामी जहिले पनि दिन चाहन्छौँ। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मुलुकलाई आत्मनिर्भर बनाउने भन्ने जुन हाम्रो उद्देश्य छ त्यतातिर चाहिँ हामी लाग्नु हुँदैन। हामीले चाहिँ एउटा भनौँ न आत्मनिर्भर बनाउने भन्दा पनि हामीसँग जे जे छ त्यो क्षेत्रको विकास गरेर त्यता मार्फत चाहिँ हामीले उन्नति गर्ने भन्ने त्यो फर्मुला लिनुपर्छ जस्तो मलाई लाग्दछ। र यदि एउटै सरकारले 5 वर्ष शासन चलाउँछ, एउटै अर्थमन्त्रीले 5वटा बजेट ल्याउँछ भने अवश्य पनि हामी त्यो समृद्धिको दिशातर्फ चाहिँ केही कदम अगाडि चाहिँ बढ्न सक्छौँ भन्ने त्यो आशा मलाई छ।
जस्तो हिजोको दिनमा पञ्चायतकालले पनि शासन गरेकै हो हैन, राजाको पनि सक्रिय शासन भएकै हो हैन, 46 सालको परिवर्तनपछि पनि शासन चलेकै हो भने द्वन्द्व पनि आएको र अहिले द्वन्द्वको व्यवस्थापन पनि भएर हामी नयाँ प्रणालीमा गइसकेको छौँ।
हजुर हजुर।
यति भएपछि जस्तो यहाँले पनि भन्नुभयो स्थायी सरकार हुन्छ भनिएको छ होइन, तर पनि राजनीतिज्ञहरूमा त्यो इमान्दारिता रहन सक्छ कि सक्दैन, त्यो आशंका अहिले पनि गरिएको छ।
होइन, अब राजनीतिक कर्मीहरूले चाहिँ कस्तो छ भन्दाखेरि 5 वर्षपछि फेरि पनि यो जनताको बिचमा जाँच दिन जानुपर्ने हुन्छ र धेरै जनताहरूको चाहिँ भनौँ आशा, आकाङ्क्षा र मागको बारेमा उनीहरू अवगत भएको हुनाले यदि 5 वर्षको अवधिमा देखिने गरी जनतालाई केही दिन सकिएन र मुलुकको चाहिँ यो आर्थिक समृद्धिको ढोका खोल्न सकिएन भने अर्कोपल्टको जाँचमा उहाँहरू फेल हुनुहुन्छ। त्यसले यो सबभन्दा भनौँ न बहुलवादी प्रजातान्त्रिक प्रणालीको सबभन्दा सुन्दर पक्ष त यही त हो नि। त्यसले गर्दा र अहिले चाहिँ जो नेतृत्व गर्न अब चाहिँ गइराख्नु भएको नेताहरूमा अब चाहिँ ल्याएको जुन चुनावी घोषणापत्र छ त्यो सबै हेर्दाखेरि यो आफ्नो आर्थिक कार्यसूचीमा नै उहाँहरूले चाहिँ आफूलाई केन्द्रित गर्नुहुन्छ भन्ने भरोसा र आशा चाहिँ मैले राखेको छु।
जस्तो अहिले पनि हामी के देख्छौँ भन्दाखेरि हाम्रो 1 नम्बर प्रदेश, 2, 3, 4, 5, 6, 7वटा प्रदेशको सबै खालको संरचनाहरू फरक फरक छन्।
हजुर,
2 नम्बरको र 6 नम्बरको फरक हुनसक्छ। यस्तो बेलामा प्रदेश चाहिँ आफै कमाएर खान सक्ने अवस्था कसरी बन्न सक्ला?
त्यो चाहिँ समय लाग्छ, मेरो विचारले समय लाग्छ। र अब चाहिँ सबैको भनौँ न यो चाहिँ हैसियत अब समान पनि हुँदैन, अब सबैको चाहिँ भनौँ न यो राजस्व सङ्कलन गर्ने क्षमता पनि बराबर हुँदैन, आम्दानीको स्रोत पनि चाहिँ अब सबैको समान हुँदैन र खर्च गर्ने भनौँ न आवश्यकता पनि सबैको समान हुन सक्दैन। त्यसैले यो असमानतालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ र सुरुका केही वर्षसम्म चाहिँ केन्द्रले अभिभावकको भूमिका खेलेर अब चाहिँ बच्चालाई भनौँ न जसरी चाहिँ हामी चाहिँ स्याहार सुसार गर्छौँ त्यस्तै चाहिँ केही वर्षसम्म चाहिँ स्याहार सुसार गर्नुपर्ने हुन्छ। र त्यो चाहिँ अहिले राज्यले स्पष्टसँगै भनेको छ कि संविधानबाट नै हामी चाहिँ यो केन्द्रले उठाएको राजस्वको केही प्रतिशत पनि अब चाहिँ यो वित्तीय हस्तान्तरण बापत चाहिँ तिमीहरूलाई दिन्छौँ। त्यो चाहे समानीकरण अनुदान भनौँ अथवा सशर्त अनुदान भनौँ अथवा समपूरक अनुदान भनौँ अथवा विशेष अनुदान भनौँ, त्यो मार्फत पनि दिन्छौँ। राज्य जुन प्राकृतिक स्रोत साधनको उपयोगबाट हामीले ल्याएको रोयल्टी पनि हामी तिमीहरूलाई दिन्छौँ र केही चाहिँ तिमीलाई चाहिँ हामी अधिकार पनि दिन्छौँ, आर्थिक अधिकारहरू। त्यसले यो सबै चाहिँ तिमीहरू प्रयोग गरेर आफ्नो चाहिँ प्रदेशलाई चलाऊ भन्ने चाहिँ अहिले हाम्रो मूल सिद्धान्त हो। अब त्यो संविधानले परिकल्पना गरेको कुरा सुरुकै वर्षमा अब चाहिँ पूर्ति हुन्छ भन्ने त म ठान्दिनँ। त्यसले केही वर्षसम्म चाहिँ केन्द्रकै अब चाहिँ संरक्षण र अभिभावकत्वमा यी प्रान्त प्रदेशहरू चाहिँ चल्नुपर्ने अवस्था म देख्छु। पछि गएर उनीहरूले चाहिँ भनौँ न आर्थिक सम्भाव्यता खोजिसकेपछि, त्यसपछि राजस्वका स्रोतहरू पहिलाइसकेपछि अनि चाहिँ त्यसपछि अलिकति प्रदेशहरूले आफ्नो चाहिँ आन्तरिक स्रोत साधन परिचालन क्षमता चाहिँ बढाउन सक्छन् जस्तो मलाई लाग्छ।
जस्तो हाम्रो प्रदेशहरू बिचको भोलि चाहिँ आम्दानी राजस्वको स्रोतको विषयमा हैन आन्तरिक रूपमा विवाद पर्न सक्छ, द्वन्द्व आउन सक्छ भन्ने कुरा उठिरहेको छ।
अवश्य आउँछ।
जस्तो हामीले प्रयोग गर्ने बाटोहरू एउटै छ, नाकाहरू एउटै छन् होइन, भन्सार बिन्दुहरू भएर हामी माथि आउनुपर्छ अथवा एउटा कुनाबाट अर्को कुनासम्म जानुपर्छ, त्यतिखेर धेरै चेक पोइन्टहरू हुनसक्छ।
हजुर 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 हजुर।
त्यस्तो अवस्थामा विवाद आउँदैन र?
होइन, राज्यको बिचमा त कस्तो छ अब विभिन्न चाहिँ भनौँ न यो अब प्राकृतिक स्रोत साधनको उपयोगमा वन जङ्गलको भनौँ अथवा चाहिँ जलविद्युतको भनौँ, सिँचाइको भनौँ, खानेपानीको भनौँ, बाटोको भनौँ, व्यापार व्यवसायको भनौँ, यस्तो विषयहरूमा त्यस्तै चाहिँ अब भनौँ न यो कुनै कुनै अब चाहिँ प्रदेशमा उद्योगहरूलाई चाहिँ बढी सुविधा दिने विषयमा भनौँ, यस्तो विषयमा चाहिँ भोलि चाहिँ यो फरकहरू आउने अवस्था चाहिँ हामीले अहिले परिकल्पना गरेका छौँ। र त्यसको लागि चाहिँ भनौँ न यो अब माथि केन्द्रबाट पनि चाहिँ त्यस्तो व्यवस्था गरिएको छ र त्यो चाहिँ खास गरी वैदेशिक यो चाहिँ भनौँ न आन्तरिक व्यापारमा चाहिँ त्यस्तो किसिमको व्यवधान नआओस् भनेर संविधानले पनि त्यो व्यवस्था गरेको अवस्था छ। अब अरू विषयमा चाहिँ अब त्यसलाई भनौँ न यो कन्फ्लिक्टहरूलाई, द्वन्द्व हुने अवस्थाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि केही संवैधानिक प्रोभिजन पनि छ। जस्तो चाहिँ एउटा चाहिँ के छ यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्रोत तथा वित्तीय व्यवस्थापन आयोग भन्ने एउटा चाहिँ गठन गरिएको छ र दुईटा प्रदेशको बिचमा कुनै विवाद पर्यो भने त्यसले चाहिँ सरकारलाई सुझाव दिनुपर्ने हुन्छ। त्यस्तै केन्द्रले उठाएको चाहिँ राजस्व चाहिँ कति पर्सेन्ट प्रदेशलाई दिने, कति पर्सेन्ट चाहिँ कुन निकायलाई दिने भन्ने एउटा फर्मुला, अब चाहिँ सूचकाङ्क सहितको फर्मुला सूत्र त्यसले चाहिँ सरकारलाई दिनुपर्ने हुन्छ। त्यही अनुसार सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्ने त्यो किसिमको व्यवस्था भएको हुनाले यो द्वन्द्व व्यवस्थापनका संयन्त्रहरू चाहिँ यसमा केही राखिएको छ।
जस्तो यहाँले जलस्रोत मन्त्रालयमा बसेर काम गर्नुभयो होइन, र विशेष गरी अहिले हाइड्रोको विषयमा सबैको चासो चाहिँ छ, पावर होइन।
हजुर हजुर
अब त्यहाँ भोलि चाहिँ अब भारतको पनि चासो होला, चिनको पनि होला, अरू विदेशी कम्पनीहरूको पनि होला, एफडिआई पनि त्यहाँ आउने होला होइन। र स्वदेशी लगानीकर्ताहरूको पनि हाइड्रोमा चासो निकै छ। अब त्यहाँ विभिन्न व्यावसायिक स्वार्थ पनि होला होइन। यस्तो अवस्थामा विभिन्न प्रदेशहरूमा अहिले चाहिँ जलविद्युतका परियोजनाहरू छन्, यसलाई कसरी सञ्चालन गर्ने भन्ने किसिमको द्वन्द्व आउँदैन र?
हजुर। द्वन्द्व आउन सक्ने नै देख्छु म। खालि जलविद्युत आयोजनाको मात्रै होइन कि भोलि चाहिँ अब खानेपानीकै विषयमा, सिँचाइको विषयमा, वन जङ्गलको र अरू विषयहरूमा पनि द्वन्द्व आउने चाहिँ त्यो देख्न सकिन्छ। तर पनि अब केन्द्र स्तरका ठुला योजना चाहिँ सङ्घीय सरकारले हेर्ने भन्ने नै छ। यसमा चाहिँ त्यो एउटा भनौँ न काम, कर्तव्य र अधिकारको चाहिँ जिम्मेवारीको बाँडफाँड चाहिँ संविधानले प्रष्टसँग गरेको हुनाले धेरै ठाउँमा तत्कालै नआए पनि पछि पछि चाहिँ त्यो आउन सक्ने देखिएको छ र त्यसको लागि चाहिँ त्यो संयन्त्र पनि त्यहाँ प्रस्ताव गरिएको हुनाले विवाद आउँछ भन्ने हामीले पहिल्यै सोचिसकेका छौँ र त्यो समाधान गर्ने एउटा संयन्त्र पनि त्यहाँ चाहिँ राखिसकेका छौँ। यसबाट हामी चाहिँ मानसिक हिसाबले त्यो द्वन्द्वको सामना गर्नको लागि तयारी हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो भोलिको दिनमा प्रदेश प्रदेशका मुख्यमन्त्रीहरू बिचको द्वन्द्व आउला अथवा पावरको बिचमा टसल हुन सक्ला, अथवा प्रधानमन्त्रीले भनेको आदेश, निर्देशन, आग्रह जे भने पनि त्यो कुरा केन्द्रसम्मको भोलि त्यो आदेश लागू नहुन पनि सक्ने अवस्था आउँछ, के हुन्छ?
हजुर हजुर, आउँछ आउँछ, त्यो आउँछ। त्यसैले चाहिँ त्यो संविधानले पनि हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ एउटा यस्तो विवाद पर्छ भनौँ न सङ्घीय सरकार र चाहिँ अब एक नम्बर प्रदेशको चाहिँ भनौँ न अब चाहिँ सरकारको बिचमा, प्रादेशिक सरकारको बिचमा द्वन्द्व भयो भने अथवा दुईवटा प्रदेशको बिचमा अथवा दुईभन्दा बढी प्रदेशको बिचमा पनि द्वन्द्व भयो भने चाहिँ एउटा प्रधानमन्त्रीकै अध्यक्षतामा एउटा चाहिँ त्यो अन्तर प्रदेश परिषद भन्ने चाहिँ गठन गरेको छ र त्यो परिषदमा लगेर यो समस्या चाहिँ समाधान गर्ने भन्ने चाहिँ एउटा परिकल्पना गरिएको छ।
जटिलता छ।
जटिलता छ, काम गर्दै जाँदाखेरि यो जटिलताहरू र समस्याहरू चाहिँ बढ्दै जान्छ।
जस्तो एउटा कुरा यहाँहरूले बाहिर पनि यो बहस हुने गरेको छ, एउटा सङ्घीयताको पक्षधर र अर्को कता कता सङ्घीयताको विरोधी पक्षधर पनि यहाँ चाहिँ सक्रिय छन् भन्ने कुरा आइरहेको छ होइन। यो वास्तवमा के हो? यो
होइन, अब यस्तो विषयमा बौद्धिक अब चाहिँ बहस छलफल हुनुलाई हामीले स्वाभाविक रूपले लिनुपर्छ जस्तो मलाई लाग्दछ, किनकि यो सङ्घीय संरचना संसारमै कम देशमा छ। विकसित चाहिँ हाम्रो 15वटा देशमध्ये भनौँ न 4वटा देशले मात्रै यस्तो व्यवस्था अपनाएका छन्, अरू 11वटा देशहरू अन्तै छन्, एकात्मक राज्य प्रणालीमै छन्। त्यसैले चाहिँ अब त्यसमा यो विषयमा बौद्धिक बहस छलफललाई हामीले सामान्य रूपले लिनुपर्दछ। तर मूल कुरो के छ भन्दाखेरि हामीले संविधानमा लेख्दा, संविधान बनाउँदाको अवस्थामा हाम्रो जुन बुझाइ र समझदारी थियो यो पछिल्लो चरणका निर्वाचनहरूबाट चाहिँ त्यो धेरै हदसम्म निराकरण भयो जस्तो मलाई लाग्छ। र जनताहरूले चाहिँ भनौँ न यो अवदानलाई स्वीकारेर मत दिएका छन् र जननिर्वाचित प्रतिनिधिहरू पठाएका छन्, त्यसबाट चाहिँ त्यसलाई जनताले स्वीकारे कि भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसले आगामी दिनमा यो चाहिँ एउटा बौद्धिक विलासको विषय बन्ला, तर चाहिँ हामीले कार्यान्वयनको चरणमा यसलाई चाहिँ अगाडि लाने एउटा वातावरण बनेको छ र भोलि 5 वर्षपछि चाहिँ यस्तो चाहिँ निष्कर्ष ननिस्कियोस् त्यो म पनि चाहिँ भन्छु कि यो चाहिँ हाम्रो संघीयताको प्रयोग चाहिँ असफल भयो, त्यो भन्ने अवस्था नआओस् भन्ने मेरो चाहिँ कामना छ।
सङ्घीयता यदि हामी राम्रोसँग सञ्चालन गर्न सकेनौँ भने असफल हुन पनि सक्छ।
त्यो सम्भावना छ, त्यो सम्भावना छ।
आधारहरू के के हुन्?
होइन, आधार त जुन अब भनौँ न हाम्रो चाहिँ आशा अपेक्षा होइन, अब चाहिँ राजनीतिक घोषणापत्र, हाम्रो संवैधानिक प्रावधान, लाई चाहिँ पुरा गर्न सकेन र त्यो प्रदेशलाई स्थानीय निकायलाई चाहिँ पहिलेको तुलनात्मक रूपले हामीले समृद्ध बनाउन सकेनौँ, प्रतिस्पर्धी बनाउन सकेनौँ, पारदर्शी बनाउन सकेनौँ र जनताको जीवनस्तर चाहिँ अन्ततोगत्वा माथि उकास्न सकेनौँ भने त जनताहरूले त यही प्रणालीप्रति नै प्रश्नवाचक चिन्ह लगाउने हुन् जस्तो मलाई लाग्छ।
भनेपछि
त्यसलाई हामीले होसियारीपूर्वक नै यसलाई चाहिँ योजनाबद्ध ढङ्गले नै अगाडि लिएर जानुपर्ने हाम्रो चाहिँ अहिले प्राथमिक कर्तव्य हो जस्तो मलाई लाग्छ।
जस्तो अब अलिकति राजनीतिक प्रश्न नै सोध्छु।
हजुर,
जस्तो हिजो संविधान निर्माण गर्दा मूलधारका राजनीतिक शक्तिहरू एकै ठाउँमा थिए, मिलेर गएको अवस्था थियो। आज वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन बीच दुई धार देखिएको अवस्था चाहिँ छ, निर्वाचनले त्यो देखाएको पनि छ। र यस्तो अवस्थामा यो सङ्घीयताको नयाँ व्यवस्थापनमा कस्तो खालको भूमिका हुन सक्ला भन्ने लाग्छ यहाँलाई? कता कता लाग्दैन?
होइन, मलाई त अब संहिताको जुन कार्यसूची छ त्यसलाई सबै राजनीतिक दलहरूले अगाडि नै लिएर जान्छन् भन्ने मेरो चाहिँ पहिलो मान्यता छ। र यो चाहिँ भनौँ न अब पहिलेको संविधान र अहिलेको संविधानमा फरक के छ भन्दाखेरि पहिलेको संविधानले चाहिँ सहमति सरकार हुनुपर्छ भनेर सहमति संस्कारलाई जोड दिएको थियो। अहिलेको संविधानले चाहिँ अब बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुने भनेर पहिलो अप्सन राखेको हुनाले हामी त्यसको लागि चाहिँ मानसिक रूपले तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। कि यो वेस्टमिनिस्टर टाइपको बहुदलीय प्रणालीको एउटा सौन्दर्य पक्ष नै यो हो कि यसमा चाहिँ अब जसले बहुमत ल्याउँछ त्यसले चाहिँ 5 वर्ष शासन सत्ता चलाउन पाउनुपर्छ भन्ने त्यो नै अवधारणा हो। त्यसैले चाहिँ अब यही हिसाबले नै मुलुक अगाडि बढ्छ जस्तो मलाई चाहिँ लाग्छ।
त्यो प्रतिपक्षी दलको भूमिका कस्तो हुनुपर्ला अथवा कस्तो रहन्छ होला?
होइन, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब हामी क्रमशः चाहिँ यो अरू देशहरूको जस्तै, अमेरिकाको जस्तै, बेलायतको जस्तै, भारतको जस्तै एउटा दुईटा प्रमुख दलहरू भएको होइन मुलुकको रूपमा चाहिँ बिस्तारै यात्रा गर्ने सन्दर्भ भएको हुनाले जित्ने अब चाहिँ राजनीतिक दलको मात्रै होइन कि प्रतिपक्षमा बस्ने दलको पनि भूमिका चाहिँ त्यत्तिकै हुन्छ। र त्यो प्रमुख प्रतिपक्षलाई चाहिँ हाम्रो संविधानले केही भूमिकाहरू पनि दिएको अवस्था छ। राज्य सञ्चालनका मूल मूल निर्णयहरूमा चाहिँ त्यसलाई होइन संवैधानिक परिषदमा, अरू चाहिँ संसदमा र अरू पनि विभिन्न ठाउँहरूमा त्यसको चाहिँ भूमिका किटान गरिएको हुनाले अहिलेको अवस्थामा चाहिँ प्रमुख प्रतिपक्षको भूमिका निकै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो
जस्तो अब चाहिँ सरकारले ल्याउने होइन नीति कार्यक्रम योजनाहरूमा अब उसले चाहिँ अब एउटा रचनात्मक हिसाबले अगाडि जान सक्ने, अब सरकारले गरेका चाहिँ अरू भनौँ न अप्रिय अथवा चाहिँ होइन गैर कानुनी निर्णयहरूलाई चाहिँ अब चाहिँ प्रतिरोध गर्ने, जनसमुदायमा ल्याउने, नागरिकको बिचमा लाने त्यो कामहरू र चाहिँ मुलुकको जुन आर्थिक एजेन्डाको सवालहरू छ त्यसमा चाहिँ साथ दिने, यी भूमिकाहरू चाहिँ अहिले प्रमुखले छ जस्तो मलाई लाग्दछ। र खास गरी संविधान कार्यान्वयनको विषयमा र मुलुकको आर्थिक समृद्धिका कार्यहरूमा चाहिँ यी सबै दलहरू एकै ठाउँमा उभिएर अगाडि बढ्छन् जस्तो मलाई लाग्छ।
त्यो अवस्था हुनुपर्छ।
त्यो अवस्था आउँछ।
जस्तो एउटा कुरा नि, अब यो सङ्घीयताको व्यवस्थापन गर्नलाई भोलि प्रदेशका मुख्यमन्त्रीहरू अथवा प्रदेशका मन्त्रीहरूले, मन्त्रालयहरूले चाहिँ आफ्नै ढङ्गले विदेशी सहायता परिचालन गर्ने, सहायता माग्ने अथवा विभिन्न मिसनहरू त्यहाँ हाबी हुने भन्ने पनि चर्चा छ, त्यस्तो हुन्छ?
अब यसमा चाहिँ हाम्रो संविधानले अहिले के गरेको छ भन्दा एउटा स्पष्ट हुनुपर्ने कुरा चाहिँ अब यो वैदेशिक सहायता भनौँ न अनुदान र ऋण लिने अधिकार चाहिँ सङ्घीय सरकारलाई, त्यो हाम्रो केन्द्रको सरकारलाई मात्रै चाहिँ दिएको छ। प्रदेश सरकारले पनि त्यस्तो सहायता चाहिँ लिन सक्छ, तर चाहिँ पहिले स्वीकृति लिनुपर्ने अवस्था छ। त्यो चाहिँ भनौँ न सङ्घीय सरकारको, केन्द्रीय सरकारको सहमति लिएर मात्रै जान सक्ने भएको हुनाले यो वैदेशिक सहायताको ऋणको अनुदानको विषय चाहिँ विशुद्ध सङ्घीय मामिला हुन जान्छ। अब कहिलेकाहीँ त्यस्तो भयो भने त्यसमा चाहिँ साह्रै ठुलो द्वन्द्व विवाद होला जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब हाम्रा प्रदेशहरू अथवा हाम्रो चाहिँ जियोलोजी पनि त्यस्तो छ कि हामी चाहिँ भारत र चीनसँग जोडिएको छ होइन, र यस्तो खालको भू राजनीतिक देश छ भनौँ न हामी।
किन हजुर,
र भोलि हाम्रा केही प्रदेशहरू उत्तरतिर फर्कने, केही दक्षिणतिर फर्कने अथवा उदार देखिने भनौँ न, त्यो ढङ्गको पनि एक किसिमको विश्लेषण गर्न थालिएको छ, त्यस्तो हुन सक्छ र?
सिद्धान्त तर संवैधानिक कानुन हिसाबले त्यो सम्भव देख्दिनँ। अब किनकि अब चाहिँ जो राज्यका मूलभूत विषयहरू जस्तो चाहिँ भनौँ न परराष्ट्र, गृह, रक्षा जस्ता कुराहरू चाहिँ त्यो केन्द्रीय सरकारको अधिकारभित्र त्यो पर्दछ। तर पनि व्यवहारिक हिसाबले यहाँले भनेको कुरा चाहिँ सत्य हो कि हाम्रा केही प्रदेशहरू अब चाहिँ सिमाना जोडिएका छिमेकी होइन मुलुकहरूप्रति अथवा त्यो मुलुकका ती प्रान्तहरू प्रदेशहरूप्रति चाहिँ अलिकति होइन नजिक हुन चाहिँ सक्ने त्यो सम्भावना देखिन्छ। तर राज्यको चाहिँ भनौँ न अब मूलभूत अब चाहिँ मुद्दाहरूमा असर पर्ने गरी त्यस्तो चाहिँ नहोला कि भन्ने मेरो चाहिँ आशा छ।
भोलिका प्रदेशका मुख्यमन्त्री कस्ता खालका हुन्छन्? जस्तो यहाँहरूले जस्तो हिजो सिडिओ पनि हेर्नुभयो, सिडिओ भएर पनि काम गर्नुभयो होला होइन, अथवा विभिन्न ठाउँको निकायको प्रमुख पनि हुनुभयो। हिजो सिंहदरबारको शासन पद्धति र अब सङ्घीयताको शासन पद्धतिमा जनताले कस्तो खालको अनुभव गर्न सक्लान् भन्ने लाग्छ?
होइन, अब कस्तो छ भन्दा मुख्यमन्त्री त अब त्यो जनताबाट अनुमोदित र जननिर्वाचित भएर आउने भएको हुनाले त्यसमा हामीले धेरै कमेन्ट गर्न सक्ने कुरा भएन। तर पनि अहिलेसम्मको जुन अहिलेको चाहिँ ट्रेन्ड हेर्दाखेरि अलिकति अब चाहिँ राजनीतिमा लागे पनि देशको शासन प्रणाली, प्रशासन प्रणाली, आर्थिक प्रणाली, राजनीतिक प्रणाली बुझेका मानिसहरू नै त्यतातर्फ चाहिँ होइन निर्वाचित भएको देखिएको हुनाले अब राम्रै मानिसहरू, सक्षम मानिसहरू नै मुख्यमन्त्रीको रूपमा आउलान् र पार्टीहरूले पनि राम्रै मान्छे त्यहाँ उठाउलान्, देलान् भन्ने त्यो चाहिँ मलाई आशा छ। तर चाहिँ अब त्यो मुख्यमन्त्री अथवा चाहिँ सरकारले मात्रै एक्लै काम गर्ने भन्दा पनि हामीले चाहिँ
जस्तो भोलि बन्ने मुख्यमन्त्रीहरू अहिले एउटा आशंका पनि छ, कति अधिनायकवादी खालका बन्ने पो हुन् कि, अथवा त्यस्ता मुख्यमन्त्रीहरूले भोलि चाहिँ जथाभावी निर्णय गरिदिने पो हुन् कि भन्ने पनि एउटा आशंका चाहिँ छ।
होइन, अब धेरै ठाउँमा चाहिँ कस्तो छ, अब एउटै दलको अथवा चाहिँ दुईटा राजनीतिक दलहरूको अब चाहिँ गठबन्धनबाट अब मुख्यमन्त्री सरकार बन्न सक्ने अवस्था भएको हुनाले र धेरै अधिकारहरू चाहिँ हाम्रो प्रादेशिक कानुनले चाहिँ आफ्नो प्रदेशको सीमाभित्र ल्याउन सक्ने भएको हुनाले त्यो सम्भावना छ, त्यो सम्भावना छ।
त्यो चाहिँ छ।
अब चाहिँ ऊ चाहिँ डिक्टेटर पनि हुनसक्छ।
भनेपछि मुख्यमन्त्रीहरू चाहिँ डिक्टेटरसिप बन्न सक्छन् अथवा जस्ता मुख्यमन्त्रीहरू अधिनायकवादी तानाशाही बन्न चाहिँ सक्छन्, त्यो अवस्था छ।
अब किन भन्दा भनौँ न हाम्रो यो राजनीतिक प्रणालीमा अब चाहिँ अमेरिकाको राष्ट्रपति जस्तै सर्वेसर्वा भूमिका चाहिँ हाम्रो प्रधानमन्त्रीलाई दिएको छ, कार्यकारी प्रमुख। त्यस्तै प्रदेशमा पनि कार्यकारी प्रमुख चाहिँ मुख्यमन्त्री भएको हुनाले त्यो भनौँ न अब त्यसलाई नकारात्मक अर्थमा नलिउँ, तर चाहिँ विकास निर्माणको लागि त्यो चाहिँ मुख्यमन्त्रीले एउटा चाहिँ उल्लेखनीय भूमिका र नेतृत्व चाहिँ दिन सक्छ। त्यस्तो सन्दर्भमा चाहिँ मैले भन्न खोजेको हुँ कि उसले
जस्तो मुख्यमन्त्रीहरू तानाशाही बन्न चाहिँ हुँदैन, सक्दैनन्।
तानाशाही बन्न चाहिँ हाम्रो राजनीतिक प्रणाली त्यति चाहिँ भनौँ न ऊ अनुमति दिँदैन। तर पनि उनीहरूले चाह्यो भने, मुख्यमन्त्रीले चाह्यो र त्यो सरकारले चाह्यो भने 5 वर्षमा त्यो प्रदेशको मुहार चाहिँ फेर्न सक्छन्।
भारतका केही उदाहरणहरू छन्।
अवश्य उदाहरणहरू छन् नि। अब हाम्रो भनौँ न अब चाहिँ जस्तो अहिलेको जुन भारतीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले त अब दिल्लीमा रहेको संसद भवन पनि टेक्नु भएको थिएन। दिल्लीमै रहेको भाजपा जुन उहाँको पार्टी हो त्यो पार्टीको मुख्यालयको पदाधिकारी पनि उहाँ हुनुहुन्थेन। तर चाहिँ गुजरातको मुख्यमन्त्री भएर उहाँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसले उहाँलाई एकैचोटि भारत जस्तो ठुलो प्रजातन्त्रवादी देशको प्रधानमन्त्री पदमा पुर्याइदियो। हाम्रो पनि यस्तै किसिमको नेतृत्व विकासको लागि यो अहिलेको प्रादेशिक संरचनाले र मुख्यमन्त्रीको भूमिकाले चाहिँ फरक पार्छ जस्तो मलाई लाग्छ।
मुख्यमन्त्रीहरू यहाँकै भनाइअनुसार चाहिँ मुख्यमन्त्रीहरू विकासको नायक बन्न सक्छन्।
अवश्य पनि सक्छन्। जसरी एउटा भनौँ न अब चाहिँ हाम्रो छिमेकी मुलुकमा एउटा चाहिँ भनौँ न नेतृत्वले, प्रधानमन्त्रीको नेतृत्वले आर्थिक समृद्धिको योजनाहरूलाई अगाडि बढाइराखेको छ, त्यस्तै भूमिका चाहिँ अब केन्द्रको प्रधानमन्त्रीले र प्रदेशका मुख्यमन्त्रीहरूले चाहिँ गर्न सक्छन्। त्यो गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ।
सकारात्मक पक्ष यो भयो होइन।
हजुर,
जस्तो अब नकारात्मक रूपमा चाहिँ मुख्यमन्त्रीहरूले भोलि चाहिँ भनौँ न गलत खालको निर्णय चाहिँ गरिदिए भनेदेखि होइन, र उनीहरू तानाशाही बन्न सक्ने अवस्था पनि रहेछ नि त।
होइन, अब यसो छ, अब त्यो चाहिँ संसदले भनौँ न अब राज्यका जुन अब तीनवटा निकायको बिचमा अधिकारको होइन अब चाहिँ यो चाहिँ बाँडफाँड र सन्तुलन, चेक एन्ड ब्यालेन्स छ, त्यो फ्याक्टरले काम गर्छ जस्तो मलाई लाग्छ। भोलि चाहिँ केन्द्रमा अब चाहिँ भनौँ न त्यस्तो चाहिँ स्वरूपको प्रधानमन्त्री भयो भने त संसदभित्रैबाट अर्को अप्सन खोज्ने होइन बाटो त रहन्छ नि, त्यो चाहिँ आखिरमा बहुमत पुर्याएर अर्को चाहिँ प्रधानमन्त्री आउन सक्ने। त्यस्तै प्रदेशमा पनि त त्यही प्रक्रिया हो नि त।
जस्तो तपाईँले एउटा सुन्दर पक्षको त वर्णन गर्नुभयो होइन, र भोलि बन्ने मुख्यमन्त्रीहरू चाहिँ एउटा चाहिँ विकासका नायक बन्न सक्छन्, तर
हजुर, सक्छन् र केन्द्रीय नेतृत्वमा पनि आउन सक्छन्, त्यो बाटो पनि खुल्छ।
त्यो अवस्था पनि छ।
हजुर
र अर्कोतर्फ चाहिँ हाम्रा केही प्रदेशहरू यस्ता छन् जहाँ पर्याप्त साधन स्रोतको अभाव छ र जनताहरू विपन्न छन् भनौँ न होइन, जो जनताहरू करको दायरामा आउन सक्ने अवस्था छैन भनेपछि राज्यले कर बढाएर अथवा प्रदेशले कर बढाएर पनि प्रदेश चलाउनु पर्ने अवस्था छ।
हजुर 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 हजुर।
भनेपछि यहाँले आफै पनि अर्थमन्त्री हुनुभयो र हाम्रो करको दरहरू भनौँ न जुन रूपमा बढ्नुपर्ने त्यो रूपमा बढ्न सकेको छैन होइन, दायरा बढ्न सकेको छैन। अनि यस्तो अवस्थामा हाम्रो आन्तरिक स्रोत साधन त पर्याप्त छैन र हाम्रो जस्तो देशले चाहिँ सङ्घीयता धान्न सक्दैन भन्ने कुरा प्रशस्त बहसहरू भएको छ नि त।
अहिलेको चाहिँ भनौँ न मोटामोटी निष्कर्ष चाहिँ यही नै हो कि त्यो मान्छेहरूले संशय र आशंकाको हिसाबले नै हेरिराखेका छन् कि केन्द्रमा एउटा चाहिँ भनौँ न यो चाहिँ गतिलो सांसद भवन, अब चाहिँ संसद भवन, अब चाहिँ अरू चाहिँ केन्द्रीय सचिवालय बनाउन सक्ने मुलुकले यत्रो 7वटा सरकारहरू र केन्द्रमा एउटा सहित 8वटा सरकार कसरी चलाउँछ, पूर्वाधार कसरी बनाउँछ, सञ्चालन खर्चहरू कहाँबाट ल्याउँछ र अरू चाहिँ भने जनशक्ति व्यवस्थापन कहाँबाट गर्छ भन्ने यो प्रश्नहरू चाहिँ जायजै हो। तर मलाई लाग्दैन कि हामीले चाहिँ त्यो गर्न सक्दैनौँ।
जस्तो एउटा कुरा, जस्तो यहाँहरूले बजेटमा राख्नुभएको राष्ट्रिय महत्त्वाकांक्षी विकास आयोजनाहरू प्रत्येक वर्ष बजेटमा पर्दै जान्छन्, तर काम पनि भए हुँदैन, केही पनि हुँदैन र बजेटको पुस्तिका मात्रै पर्ने गर्छ र होइन, अनि विकास खर्च भइरहेको छैन।
हजुर हजुर,
भनेपछि भोलि गएर प्रदेश हामीले सञ्चालन गर्दै गर्दा हाम्रा विकास आयोजनाहरू चाहिँ ओझेलमा पर्ने हुन् कि खालि प्रदेशको खर्च सर्च मात्रै धान्ने हो, अथवा प्रदेशका कर्मचारी, मन्त्री, मुख्यमन्त्री, सुरक्षा अथवा जे छन् आवश्यक खर्च मात्रै धान्ने भयो, तर विकास खर्च झन् त अन्यल हुने भयो नि।
त्यो विकास खर्चकै भनौँ न अब चाहिँ बजेट कटाएर हामीले चाहिँ यो अरू राज्यका जुन नियमित चालु खर्चहरू होइन पुर्याउनु पर्ने त्यो अवस्था पछिल्लो समयमा आउँदैन। सुरुको समयमा हामीले केही पूर्वाधारहरू निर्माण गर्नुपर्ने त्यो दायित्व चाहिँ छ। अब हरेक प्रदेशहरूमा हामीले चाहिँ केन्द्रीय सचिवालय, प्रादेशिक सचिवालयहरू बनाउनु पर्यो, संसद भवन, सरकार भवन, निवास यी र अरू चाहिँ मन्त्रालय विभागहरूको होइन कार्यालयहरू र योसँग जोडिएका खर्चहरूको लागि चाहिँ केही वर्षसम्म हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर पछि पछि चाहिँ उसले खर्च मात्रै गर्दैन कि आम्दानीका अरू चाहिँ क्षेत्रहरू पनि चाहिँ उसले सम्भाव्य क्षेत्रहरू पहिल्याउँछ र त्यतातर्फ पनि उसले आफ्नो चाहिँ स्रोत साधन परिचालन अलिकति गर्छ भने केन्द्रबाट पनि यो चाहिँ विभिन्न किसिमका यो चाहिँ वित्तीय हस्तान्तरण औजारहरू प्रयोग हुने भएको हुनाले हामीले यसलाई चाहिँ अलिकति होसियारपूर्वक चलाएको अवस्थामा हामीले धेरै महत्त्वाकांक्षी पनि बन्नु हुँदैन र धेरै आशा पनि गर्नु हुँदैन र धेरै निराशा पनि होइन हामीले चाहिँ अभिव्यक्त गर्नुहुन्न जस्तो मलाई लाग्छ। त्यो एउटा बिचमा बस्यो भने केही वर्षपछि यो कुराहरू चाहिँ व्यवस्थित भएर जान्छ र राज्यको लागि संघीयता त्यत्रो ठुलो चाहिँ भनौँ न आर्थिक भार बनेर आउँछ जस्तो मलाई लाग्दैन।
तर बाहिर टिका टिप्पणी त्यो भइरहेको छ कि खर्च व्यवस्थापन गर्नै सक्दैनौँ हामी।
त्यो चाहिँ हामीले बुझाउन सकेका छैनौँ। हजुर, त्यो हामीले अलिकति बुझाउन पनि सकेका छैनौँ र अलिकति गृह कार्य पनि हुन बाँकी छ र खास गरी अरू चाहिँ भनौँ न हाम्रो कानुनी संरचनाहरू आए तापनि संस्थागत संरचनाहरू पनि बनिसकेको छैन, जनशक्ति पनि हामीले तयार पारेका छैनौँ र स्टेक होल्डरलाई, जनतालाई पनि र यो चाहिँ राजनीतिक दलका नेताहरूलाई पनि हामीले बुझाउन सकेका छैनौँ। त्यो कारणले चाहिँ यो दुविधाहरू आएका हुन् जस्तो मलाई लाग्छ।
जस्तो भोलि काठमाडौँको जनताले तिर्ने कर र दूरदराजका जनताले तिर्ने कर त एउटै हुँदैन होइन, फरक फरक हुन्छ होला नि।
हजुर हजुर, फरक पार्न सक्छ।
जस्तो वीरगञ्ज, विराटनगर, काठमाडौँ, नेपालगञ्ज, पोखरा जस्तो ठाउँ छाडेर धेरै हाम्रा चाहिँ दुर्गम गाउँ बस्तीहरू छन् होइन, जहाँ त्यस्ता जनता छन् जसलाई बिहान बेलुका छाक टार्न गाह्रो छ, युवाहरू पलायन भइरहेको अवस्था छ।
हजुर हजुर हजुर,
भनेपछि आज 40 लाखभन्दा बढी युवा विदेशमा छन् होइन, रोजगारको लागि विदेशमा चाहिँ उनीहरू रोजगारीको लागि गइरहेछन् र स्वदेशमा रोजगारीको अवसर छैन। भने यस्तो अवस्थामा हामीले खर्च कसरी धान्ने, नियमित खर्च धान्न पनि गाह्रो छ भन्ने कुरा उठिरहेको छ नि त।
होइन सुरुमा त यो वित्तीय संरचनाको एउटा चाहिँ विशेषता के हो भन्दा कि केन्द्रले राजस्व परिचालन गर्छ अथवा उठाउँछ, खर्च चाहिँ प्रदेश र स्थानीय तहले गर्छ। यसको भनौँ न मौलिक सिद्धान्त त त्यो हो। त्यसले पहिल्यै वर्षदेखि नै, पहिलो आर्थिक वर्षदेखि नै स्थानीय निकायले पनि र प्रादेशिक सरकारले पनि सबै यो चाहिँ राजस्वका स्रोतहरू, स्रोत साधन परिचालन उसैले मात्रै गर्ने होइन। त्यसले अघि मैले भने कि माथि चाहिँ बसेको अभिभावकले केही स्रोत साधनहरू चाहिँ दिइराख्नुपर्ने हुन्छ। त्यो के नाममा दिने, उसले चाहिँ के अनुदान भन्छ, सशर्त अनुदान भन्छ कि समानीकरण कोष भन्छ कि समपूरक कोष भन्छ कि विशेष अनुदान भन्छ कि, यसरी चाहिँ दिएर त्यसलाई चाहिँ अरू प्रदेश समान समानमा पार्नको लागि चाहिँ काम गरिराख्नुपर्ने हुन्छ,
भनेपछि हाम्रो जस्तो सङ्घीयता भएको मुलुकमा चाहिँ सिंहदरबारले अझै पनि प्रदेशलाई पालेर राख्नुपर्ने अवस्था चाहिँ छ।
पाल्नुपर्छ। त्यो त त्यही नै हो कि अहिले चाहिँ भनौँ न जस्तो चाहिँ अब यसमा अधिकार तोकिएको छ नि त होइन। केन्द्रले चाहिँ अब के गर्छ, भन्सार त केन्द्रीय सरकारले उठाउने हो, आयकर यसैले उठाउने हो, अन्तःशुल्क यसैले उठाउने हो, मूल्यवृद्धि कर यसैले उठाउने हो। त्यो उठाएको मध्येबाट केही प्रतिशत अहिले चाहिँ हामीले 15-15% भनेर चाहिँ होइन त्यो ऐनले भनेको अवस्था छ, त्यो उतातिर बाँडिदिनु पर्यो, 70% मात्रै यहाँ राख्नु पर्यो। त्यस्तै रोयल्टीबाट चाहिँ आएका हुन्छ नि जनताको वनको अब चाहिँ पानीको उपयोगबाट आएका रोयल्टीहरू चाहिँ अब 25% चाहिँ तल दिनु पर्यो, 50% यहाँ राख्नु पर्यो भन्नाले त्यो फर्मुलाहरू चाहिँ अहिले आइसकेको छ। र त्यो जुन हाम्रो
भनेपछि प्रदेश यस्तो बन्दैछ, उनीहरूलाई अधिकार दियो, ल तिमीहरू चाहिँ काम गर र कमाएर खाऊ चाहिँ भन्यो होइन, यदि कमाएर खान सकेनन्, दुःख पायो भने केन्द्रले नै हेर्ने भयो।
हजुर त्यही नै हो। अब किनकि सातैवटा छोराहरूको आर्थिक हैसियत र क्षमता र सम्भावना त एउटै हुँदैन। त्यसले सातैवटा छोरालाई चाहिँ धेरै फरक नपरोस् भनेर माथि चाहिँ बसेको अभिभावकले, बुवा आमाले, हजुरबुवाले चाहिँ अलिक दुःख पाएको छोरालाई अलिकति बढी स्रोत साधन दिने गरेर चाहिँ त्यस्तो एउटा चाहिँ संयन्त्र, त्यस्तो एउटा फर्मुला चाहिँ राज्यले चाहिँ अहिले अङ्गीकार गरेको अवस्था छ। त्यही प्रयोग गरेर हामी अगाडि बढ्ने हो।
तर तर यो कुरा भोलि प्रदेश सञ्चालकहरूले चाहिँ बुझ्न आवश्यक छ नि त, र उहाँहरूले भोलि सबै यो हाम्रै हो हामीले गर्ने भन्ने खालको पनि हुन सक्ला। जस्तो भोलि छ भनौँ न, भोलि 2 नम्बर प्रदेशमा भन्सारका बिन्दुहरू छन्, कर आउने ठाउँ त्यहीँ छ होइन, राजस्व उठ्ने ठाउँ त्यहीँ छ, त्यहाँबाट उठ्दै गरेको कर त हामीलाई चाहिन्छ भन्न सक्ने अवस्था आउँदैन र?
होइन, राजनीतिक हिसाबले त्यो इस्युहरू भोलि आउला, तर चाहिँ अहिले संविधानले क्लियर कट भनिदिएको छ कि अब स्थानीय करहरू चाहिँ स्थानीय निकायले उठाउन पाउँछ। जस्तो भनौँ सम्पत्ति कर भयो, जग्गा रजिस्ट्रेसन कर भयो, सवारी कर भयो, तिमीहरू उठाऊ, कानुन बनाऊ, जति लगाउनुपर्छ लगाऊ, उठाएर तिमीहरूले चलाऊ भनेर त्यो भनिदिएको अवस्था छ। तर केन्द्रसँग अधिकार भएका, सङ्घीय सरकारसँग अधिकार भएका यो राजस्वको स्रोत उठाउने अधिकार चाहिँ उहाँहरूलाई अहिले दिएको अवस्था छैन। भोलि त्यस्तो मागहरू आउन सक्छ।
भोलि त्यसमा विभिन्न खालको जातीयताको मुद्दा उठ्न सक्छ होला, क्षेत्रीयताको मुद्दा उठ्न सक्छ होला, सङ्घीयताको मुद्दा उठ्न सक्छ होला, अथवा प्रदेश प्रदेशबिचको द्वन्द्व आउन सक्छ होला। यसको व्यवस्थापन गर्न चाहिँ गाह्रो पर्ला नि त।
अब हामीले भनौँ न यो चाहिँ अनुभवबाट अब यस्ता चाहिँ व्यवहारिक समस्याहरूलाई अब चाहिँ मिलाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ भोलि पर्ने सम्भावित द्वन्द्व र झगडाहरूको बारेमा अहिले संविधानमा कानुनमा लेख्ने कुरो पनि भएन। त्यसले भोलि हामी अभ्यास गर्दै जाँदाखेरि, हामीमा परिपक्वता आउँदै जाँदाखेरि अब चाहिँ यो यस्ता पर्ने समस्याहरू चाहिँ हुन् भनेर हामी चाहिँ मानसिक रूपले तयार हुनुपर्छ र त्यसलाई चाहिँ समाधान गर्ने एउटा संयन्त्र चाहिँ हामीले राजनीतिक हिसाबले बनाउँदै लानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब म सरकै विषयमा आउँछु। भोलि मन्त्रालयका सचिवहरूले होइन अथवा सिडिओहरूले, बाहिर बस्ने सिडिओ भनौँ, भोलि के हुन्छ होइन, उहाँहरूको काम गर्ने शैली अथवा काम गर्ने संरचनाहरू कसरी बदलिन्छ होला?
हजुर, अब त्यो चाहिँ अलिकति गृह कार्यहरू अब भइराखेको अवस्था छ। पहिलो कुरो त उहाँहरूले अब आफ्नो मानसिक हिसाबले उहाँहरू चाहिँ अब होइन तयार हुनुपर्छ कि यो नयाँ सन्दर्भमा आफूलाई पनि अब चाहिँ रूपान्तरित गर्नुपर्ने त्यो दायित्व छ। अर्को चाहिँ यदि भनौँ न अब सङ्घीय कानुन अनुसारको कर्मचारी हो भने अब सङ्घीय सरकारप्रति होइन अलिकति सिटिङ गभर्मेन्टप्रति हामी चाहिँ उत्तरदायी हुने हो। अब प्रादेशिक सरकारको स्टाफ हो भने प्रदेशको सरकारप्रति नै उहाँहरू चाहिँ अलिकति जवाफदेही हुनु पर्यो। त्यो हिसाबको भनौँ न एउटा चाहिँ तयारी कानुनी हिसाबले त्यो भएको अवस्था छ। व्यवहारमा त्यसलाई ढाल्न बाँकी छ। त्यसले कर्मचारी व्यवस्था पनि त्यति ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन।
अनि अर्को कुरा सेक्युरिटीमा, प्रहरीमा, आर्मीको व्यवस्थापन कसरी गर्नु पर्ला, त्यो के लाग्छ यहाँलाई?
कर्मचारीहरूले अब मूलत यो सुरक्षा चाहिँ अब सङ्घीय सरकारकै जिम्मेवारीभित्र राखिएको छ। तर पनि भोलि चाहिँ के हुन्छ, अब चाहिँ रक्षा त एउटै मात्रै हुने भयो, त्यो चाहिँ विभाजित हुने कुरो भएन, केन्द्रले हेर्छ। तर प्रहरीको हकमा चाहिँ अब चाहिँ प्रदेशको आफ्नै चाहिँ प्रहरी सङ्गठन हुन्छ र जसरी हामी चाहिँ विदेश जाँदाखेरि दिल्ली प्रहरी अथवा चाहिँ हरियाणा प्रहरी भनेर चाहिँ देख्छौँ, त्यस्तै किसिमको भनौँ न त्यो आफ्नो आफ्नो चाहिँ एउटा यो सुरक्षा संयन्त्र प्रदेश अनुसारै अलग अलग हुने त्यो व्यवस्था गरिएको छ।
अनि त्यहाँ भोलि अप्ठ्यारो आउला, हाम्रो त सानो देश छ।
अप्ठ्यारो आयो भने माथिको अब चाहिँ हाम्रो प्रहरी सङ्गठनले हेर्छ अथवा गृह मन्त्रालयले हेर्छ। तर मूलभूत रूपले सुरक्षाको कुरा चाहिँ गृहको, परराष्ट्रको र सुरक्षाको कुरा चाहिँ यो केन्द्रीय सरकार अब चाहिँ सङ्घीय सरकारको क्षेत्राधिकार विभागको कुरा भएको हुनाले त्यो मिलाउने दायित्व पनि उसैको हुन्छ।
जस्तो हाम्रो राजस्व प्रशासन अझ चुस्त हुन सकेन, जति राजस्व उठाउनु पर्थ्यो त्यो उठ्न सकिरहेको छैन भन्ने कुरा आइरहेको अवस्थामा भोलिको दिनमा हाम्रो राजस्व प्रशासन प्रदेशको, स्थानीय तहको अथवा सङ्घीयताकोमा र कस्तो खालको हुनु पर्ला?
हो, यो त एकदमै महत्त्वपूर्ण कुरा हो कि अहिले हामीले चाहिँ कानुनी हिसाबले चाहिँ अधिकार दियौँ, संवैधानिक हिसाबले दियौँ, तर त्यो अनुसारको संरचना र त्यो अनुसारको चाहिँ जनशक्ति भनौँ, हार्डवेयर अब चाहिँ सफ्टवेयर र चाहिँ ह्युम्यानवेयर भनौँ न, यो होइन तिनवटाको कम्बिनेसन नभए त कुनै पनि कुरा त अगाडि चल्दैन। त्यसले गर्दा चाहिँ अब हामीले अब यो जनशक्ति तयार गर्नुपर्ने, त्यसलाई तालिम दिनुपर्ने र त्यसैअनुसार चाहिँ काममा लगाउनु पर्ने त्यो आवश्यकता चाहिँ छ।
एउटा कुरा भनिदिनु सरले, भित्रदेखि त्यो चाहिँ है त, जस्तो अब हामी कहाँ अझ पनि कर छल्ने प्रवृत्ति छ होइन, यो चाहिँ व्यावसायिक जगतमा पनि छ, व्यापारिक क्षेत्रमा पनि छ र नागरिक तहमा नै छ।
हजुर हजुर,
अब प्रदेशहरू चलाउनु पर्ने अवस्था छ। भोलि हाम्रो कर प्रशासन अथवा सिंहदरबारमा रहेको कर प्रशासन, प्रदेशमा रहेको कर प्रशासन, स्थानीय तहमा रहेको कर प्रशासनले कसरी काम गर्नु पर्ला, यहाँको भित्र मनमा लागेको कुराहरू?
होइन अब हाम्रो राजस्व प्रशासन भनौँ न अब चाहिँ अलिकति चुस्त दुरुस्त बनाउन सक्ने सम्भावना अझै छ। जति हुनुपर्ने त्यो छ म भन्दिनँ, तर सुधारका प्रक्रियाहरू आरम्भ भएका छन्। अब चाहिँ अधिकारको बाँडफाँड प्रष्ट छ, कुन कुन कर कुन कुन तहले उठाउने भन्ने पनि त्यहाँ प्रष्ट भएको हुनाले र यो चाहिँ एउटा निरन्तर सुधारको विषय पनि भएको हुनाले अलिकति भनौँ न यसमा चाहिँ सामदाम दण्डभेद होइन को प्रयोग गरेर हाम्रो कर प्रशासनलाई चुस्त दुरुस्त पारदर्शी र जवाफदेही बनाउनु पर्नेछ। र यो चाहिँ कर नतिरिकन हाम्रो मुलुक बन्दैन, हाम्रो प्रदेश बन्दैन, हाम्रो चाहिँ स्थानीय निकाय चाहिँ उँभो लाग्दैन भन्ने त्यो जनचेतना पनि हरेक करदाताहरूलाई।
अनि भोलि प्रदेश हाँक्नेहरू पनि बाँडीचुँडी नै यही अवस्था रहने अथवा भ्रष्टाचार गर्ने अनियमितता गर्ने अवस्था पनि रहला नि त।
होइन, जब जब यो होइन जहाँ जहाँ आर्थिक क्रियाकलाप हुन्छ त्यहाँ त्यहाँ भ्रष्टाचार सँगसँगै भइराखेकै हुन्छ।
मिलेर खाउँ भन्ने अवस्था भोलि पनि आउला।
त्यसलाई अहिले हामी चाहिँ राजनीतिक परिवर्तन चाहिँ गऱ्यौँ, सङ्घीय संरचनामा गयौँ, त्यसैले भ्रष्टाचार चाहिँ निमिट्यान्न भयो भनेर हामीले
फेरि त्यहाँ त्यही प्रदेशसँग जोडिएका सरकारका कार्यकर्ताहरू पाल्ने काम होला, फेरि त्यहाँ पनि हुन सक्ला भोलि।
त्यो त हुन्छ। त्यसले त्यो चाहिँ भनौँ न आर्थिक क्रियाकलाप र यो विकास निर्माणका कुराहरू अगाडि बढ्दै गएपछि भ्रष्टाचारको मात्रा परिमाण चाहिँ सबै त्यो बढेर नै जान्छ।
फेरि पार्टीमा आफ्नो आयोगका मान्छे राख्ने हुन्छ, आफ्नो मान्छे भर्ती गर्नुपर्ने हुन्छ। भोलि विभिन्न आयोग बन्ला, वित्तीय आयोग बन्ला, के आयोग बन्ला, त्यहाँ पनि आफ्नो कार्यकर्ता चाहिन्छ। भनेपछि उही हाम्रो परम्परा अवस्था उस्तै रहने रहेछ नि त।
होइन, अब यस्तो छ, अब चाहिँ बहुमतको सरकार चलाउने सरकारले अब चाहिँ राज्यले अब त्यो तोकेका ठाउँहरूमा आफ्नो मान्छे राख्छ। पहिले जस्तो यसमा चाहिँ सहमति संस्कार नहुने भएको हुनाले हामी त्यसको लागि तयार हुनुपर्छ जस्तो लाग्छ। खालि त्यसमा चाहिँ उपयुक्त योग्य मान्छे, सही मान्छे सही ठाउँमा राखुन् भन्ने मात्रै हाम्रो चाहिँ
जस्तो एउटा कुरा चाहिँ अहिले पनि अब पार्टीमा धेरै खर्च गरेर चुनाव जितेर आएका छन्, अब भनौँ न डन पनि आएका छन् अथवा धेरै पैसा खर्च गर्ने व्यवसायहरू पनि आएका छन् भन्ने कुरा त छ नि, मान्नुहुन्छ यो त?
म मान्छु कि हाम्रो निर्वाचन प्रणाली चाहिँ एकदम खर्चिलो हुँदै गएको अवस्था छ। अस्तिको निर्वाचनबाट त्यो प्रणाली पनि भएको छ।
अब यति धेरै खर्च गरिरहेछ, प्रदेशमा गएर पनि भोलि केही पनि पैसा भएन, कमाउनै पाइएन भन्ने पनि हुन सक्ला नि त।
होइन, अब राजनीति चाहिँ अब त्याग गर्न जाने विषय हो मेरो विचारले, सेवा गर्न जाने हो। अब आर्थिक उपार्जनको माध्यम त्यो बनाउने हो भने त्यो चाहिँ गलत ठाउँ हो। र हामी नागरिकहरू
अब त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर उहाँहरू यसपालि प्रदेशमा आउनु भएको होला, प्रतिनिधि सभामा आउनुभएको होला, स्थानीय तहमा मेयर साहब हुनुभयो होला। अब यस्तो अवस्थामा हाम्रो सोच त पुरानै रहला नि त।
सोच पुरानै रहन्छ। त्यसैले त यो चाहिँ भनौँ न यो भ्रष्टाचार होइन निवारण गर्ने निकायहरू र नागरिक समाजहरू चाहिँ अलिकति जागरुक सचेत रहनुपर्ने अवस्था चाहिँ देखिन्छ। यो भ्रष्टाचार शून्य समाज बनाउने हाम्रो परिकल्पना अहिले होइन कि एउटा कुरो हामीले मान्नुपर्छ कि आर्थिक गतिविधि र विकास निर्माणको गतिविधिसँगै यी क्रियाकलापहरू झन् बढ्दै जाने भएको हुनाले जनताहरू आफै नै जागरुक हुनुपर्ने यसमा म
जस्तो एकचोटि यहाँ आफूले पनि अनुभव गर्नुभएको थियो, राजनीतिक व्यक्तिको पावर र कर्मचारी तन्त्रबीचको काम गर्ने शैली पावरमा पनि कहिलेकाहीँ अलिकति उतार चढाव आउन सक्छ कि
सक्छ सक्छ सक्छ, त्यो त द्वन्द्व हुन्छ, पहिले पनि हुन्छ, अरू देशहरूमा पनि छ, एकात्मक शासन प्रणाली भएकोमा पनि छ। अब यो चाहिँ भनौँ न हाम्रो चाहिँ जुन सङ्घीय संरचना हामी जाँदा त्यहाँ पनि अब चाहिँ विवाद हुन्छ निजामती कर्मचारीको बिचमा।
भोलि मुख्यमन्त्रीले भन्ने कुरा आइजिपी अथवा एआइजिपी को को राख्ने हुन्छ, त्यहाँ पनि पावर टसल हुनसक्छ।
हजुर, त्यो त हुन्छ, त्यो हामीले चाहिँ फोर्सी गर्नुपर्छ। खालि अब चाहिँ भनौँ न अभ्यासबाट यसलाई चाहिँ खाइँदै लाने हो। अब एउटा चाहिँ जुन भूमिका जुन काम कर्तव्य अधिकार छ त्यसको एउटा चाहिँ भनौँ न लक्ष्मण रेखा त कोरिएको छ, तर भोलि व्यवहारमा काम गर्दै जाँदाखेरि त्यहाँ समस्याहरू आउँछन्।
भनेपछि यो सङ्घीय संरचनालाई जोगाउन गाह्रै छ।
जनताको विश्वास जित्नलाई हामीले 5 वर्ष चाहिँ अब यो परीक्षामा सामेल हुनुपर्ने अवस्था आएको छ।
भनेपछि राजनीतिज्ञहरूले एक स्टेप माथि गएर उदारता अथवा इमान्दारिता प्रस्तुत गर्नुपर्छ, न कि मैले चुनावमा धेरै पैसा खर्च गरेको छु, करोड रुपियाँ मेरो खर्च भएको छ, लगानी खोइ त मेरो भन्ने अवस्था त हुँदैन नि।
त्यतातिर चाहिँ लाग्यो भने चाहिँ त्यो जनताहरूले 5 वर्षपछि उसलाई सजाय दिन्छन्, त्यस्तो अवस्था म देख्दिनँ। त्यो गर्ने मान्छे अर्को परीक्षामा फेल हुन्छ,
भोलि प्रदेशमा उठाएको कर उहाँहरूले मिलेर चाहिँ झ्वाम गर्नुभयो भने गाह्रो हुन्छ नि त।
त्यस्तो अवस्था त म देख्दिनँ। यो चाहिँ अब प्रजातन्त्र चाहिँ एउटा प्रणालीमा विश्वास राख्ने होइन, अब चाहिँ मानिसहरूले चलाउने पद्धति भएको हुनाले पद्धतिबाटै त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन। अब एक दुईवटा अपवादहरू आउन सक्छन्, त्यसको लागि हामी सचेत जागरुक हुनुपर्दछ।
भनेपछि राजनीतिज्ञहरू एक स्टेप माथि उठेर काम गर्नुपर्छ।
सुरुको केही वर्षसम्म, केही अवधिसम्म भनौँ न, यो 5 वर्ष अवधि होइन, यस वर्षको अर्को 5 वर्ष अवधिसम्म पनि हामीले चाहिँ यो संविधानको सफल कार्यान्वयनको लागि त्याग तपस्या र कर्म गर्नुपर्ने
अनि कर्मचारी तन्त्रको बारेमा तपाईँसँग धेरै चाहिँ केही चाहिँ दर्शक महानुभावहरूले केही भन्दै हुन्थ्यो भन्ने पनि होला। कर्मचारी तन्त्र चाहिँ सुध्रिएन, पुरानै ढरेको छ, पञ्चायतकालीन अवस्थाकै छ पनि भन्छन्, पुरानो मानसिकता बोकेको छ कर्मचारी तन्त्रले।
त्यो धेरै हदसम्म हो, त्यो म मान्छु, म अब त्यहीँको उपज हुँ। तर मैले चाहिँ अब त्यसमा अप्ठ्यारो नमानिकन के भन्नुपर्छ भन्दा हाम्रो कर्मचारी तन्त्र अलिकति पकिया उन्मुख छ, यसले चाहिँ त्यति जिम्मेवारी लिँदैन र त्यति राम्रो काम गर्दैन।
अनि कर्मचारीहरू पनि अलि बढी राजनीतिमा लागे नि पछिल्लो पटक।
लगाइयो त्यो चाहिँ ऐन ल्याएर ऐनले नै तिमीहरू राजनीति गर्न पाउँछौ, सङ्गठन खोल्न पाउँछौ, सामूहिक सौदाबाजी गर्न पाउँछौ भनेर ऐनमा ल्याइदिएको हुनाले कर्मचारी लागेका हुन्। तर त्यसको दोष म कर्मचारीलाई दिन्न, त्यो चाहिँ होइन। कर्मचारी चलाउने
अहिले मन्त्रालयमा युनियन छ, सङ्गठन छ, भोलि सङ्घीयतामा गएपछि प्रदेशमा होला, स्थानीय तहमा होला, नगरपालिकामा होला, गाउँपालिकामा होला, रोग त उही हो।
अब त्यो त त्यही नै हो, तर चाहिँ भनौँ त्यो कर्मचारीहरूको यो चाहिँ हक हित र व्यावसायिक होइन, यो उसको लागि पेसागत भनौँ मर्यादा वृद्धिको लागि त्यो गरिएको थियो। त्यसमा अलिकति यो बिचको सङ्क्रमण कालमा केही चाहिँ अलिकति भनौँ न योहरू
तर एउटा ट्रेड युनियनको नेताले भोलि प्रदेशलाई पनि हल्लाउने खालको अवस्था चाहिँ आउन सक्छ कि फेरि?
आउन सक्छ। किन भन्दा त्यो ट्रेड युनियनलाई, कर्मचारीको ट्रेड युनियनलाई पनि हामीले चाहिँ यदि राजनीतिक दलको भातृ सङ्गठन सरह चाहिँ व्यवहार गर्ने र मान्यता दिने हो भने त्यो नआउला भन्न सकिन्न। तर त्यो चाहिँ क्रमशः अलिकति कम हुँदै गएको जस्तो मैले चाहिँ अनुभव गरेको छु।
दर्शकवृन्द, आज हामीले सङ्घीयता व्यवस्थापनको बारेमा लामो चर्चा गऱ्यौँ पूर्व अर्थमन्त्री शंकरप्रसाद कोइरालासँग। सचिव भएर लामो समय काम गरिसक्नु भएको र विभिन्न मन्त्रालयको अनुभव, तितो मिठो क्षणहरू र राजनीतिक जीवनका पनि उकाली ओह्रालीको अनुभव सम्हाल्नु भएको हुनाले भोलिको कर्मचारी तन्त्र चाहिँ कतै चाहिँ पुरानै मानसिकताको हाबी हुने हो कि अथवा राजनीतिज्ञहरू पनि भोलि चाहिँ एक स्टेप माथि गएर देश र जनताको समृद्धिको लागि काम गर्न सक्नुपर्छ अनि मात्र सङ्घीयताको सफल व्यवस्थापन र कार्यान्वयन हुन सक्छ भन्ने आशय व्यक्त गर्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो अनुभवहरू व्यक्त गर्नुभयो, यसप्रति हामी आभारी छौँ।
हार्दिक धन्यवाद छ, हार्दिक नमस्कार।
हस्, आजका अतिथि पूर्व अर्थमन्त्री शंकरप्रसाद कोइराला। सङ्घीयता व्यवस्थापनको लागि खर्च धान्न गाह्रो छ, तर त्यो खर्च धान्नको लागि सबै तहको चाहिँ सहयोग सहकार्य हुनुपर्छ भन्ने कुरा उठेको छ र आजको नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। आजको अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।